टाइम्स एफएम 90.6 मा सिने यात्रा शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
टाइम्स एफएम 90.6 मा विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा।
सिने यात्रा।
विदेश जाम, टन्न पैसा पनि कमाइ हुन्छ, मोज पनि हुन्छ, बाबा पनि खुसी हुन्छन्। कुन ठाउँ जान्छस्? अमेरिका जाने।
अमेरिका जाने?
लुच्चा अमेरिका। तेरो बाजे ट्रम्पले यत्रो यत्रो पर्ख लगाएको छ। हामी हिँड्दै जाउँ, हामीलाई के हतार छ, आनन्दले रिल्याक्स गर्दै दारू खाँदै जाउँला।
सधैँभरि नागा नाच्यो छ, लम्फु भयो छ, हिँड्यो छ।
जाला के गनायो भनेको त बोकाहरू भएर पो रहेछ।
बिलिभ त तैँले दिपालाई परालको कुनीमा लगेर के के गरिस् भन्नेमा पनि त छैन नि, तर तैँले भनिस्, हामीले मान्यौ होइन?
गोपाल चन्द्र लामिछानेद्वारा निर्देशित चलचित्र लम्फू नेपालभरि रिलिज भइ पनि सकेको छ। यो फिल्ममा हामीले डेब्युटेन्ट एक्टर कबिर खड्कालाई देख्न पाउँछौँ विथ मरिस्का पोखरेल, सलोन बस्नेत, चाँदनी शर्मा, सञ्जित भण्डारी, त्यस्तै गरी एकदमै बढी सेन्सेसनलाइज गरिएको क्यारेक्टर वा भनौँ गरिएको स्टार भनौँ यो फिल्ममा कुसुम श्रेष्ठ यानि कि तरकारीवालीको पनि यो पहिलो चलचित्र रहेको छ। यो फिल्ममा म्युजिक भने अर्जुन पोखरेलको रहेको छ, सिनेमाटोग्राफी यसमा दीपक बज्राचार्यले गर्नुभएको छ। यो फिल्मको रिभ्यू भने सुरु गरौँ with the synopsis of the film वा भनौँ यो फिल्मको छोटो कथाको व्याख्याबाट यो फिल्मको रिभ्यू सुरु गरौँ मात्र सिने यात्रामा। Ramesh Sharma played by Kabir Khadka character पर्वतमा बस्ने एक अल्लारे केटा हुन्। आफ्नो दुई साथीको साथमा he is enjoying his youth years. उसको बुबा आमाले भने प्रेसर दिइरहेका हुन्छन् उनलाई to find a job, to really settle down quickly. र रमेश भने विभिन्न विभिन्न अरू कुराहरूमा नै संलग्न भइरहेको हुन्छ। रमेश विभिन्न जात्राहरूमा पनि जोकर बनेर डान्स पनि गर्न रुचाइरहेको हुन्छ र त्यस्तै गरिरहेको बेलामा नै एक दिन उसको भेट आरतीसँग हुन्छ, प्लेड बाई मरिसा पोखरेल। रमेशले एउटा सानो काम पनि पाउँछ, केबल कारतिर एउटा टिकट हेर्ने काम पनि पाउँछ। रमेश बिस्तारै आरतीलाई मन पराउन थाल्छ र बिस्तारै बिस्तारै त्यो लाइकिङ त्यो दुवैजनाको बन्न जान्छ, यानि कि टु साइडेड नै हुन जान्छ उनीहरूको रिलेसनसिप। र एक्कासी एउटा इन्सिडेन्टको कारणले गर्दा पनि, एउटा सानो एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा उनीहरूको सम्बन्ध चिसिन जान्छ, जसको कारणले गर्दा Ramesh has to go to Kathmandu. काठमाडौँमा गइसकेपछि उसको भेट समनसँग हुन्छ, उर्फ लेकिनसँग हुन्छ, प्लेड बाई सलोन बस्नेत। र they start to live together and त्यहाँ उनीहरूको लाइफमा पनि विभिन्न विभिन्न घटनाहरू घट्छन्, विभिन्न क्यारेक्टर्सहरूको एन्ट्री हुन्छ र त्यो काठमाडौँमा भइसकेपछि जुन हिसाबमा उनीहरूको लाइफसँग नै विभिन्न इन्सिडेन्ट्सहरूले एफेक्ट गर्न थाल्छ, त्यही मेन प्लटमा बनेको चलचित्र हो लम्फू।
नमस्कार। अब जुग जमाना यस्तै छ हेर्नु, 9 दिनमा नौलो, 20 दिनमा त बिर्सिगो। यो काठमाडौँमा लेकिन मैले गर्न नसक्ने सहयोग अरू कसले गर्न सक्छ र? नारायणहिटी सङ्ग्रहालयबाट राजगद्दी उडाइदिउँ, त्यो चाहिँ अलिक सक्दिनँ है सर।
जिन्दगी यस्तै हो, अरूलाई लडाएर मात्र आफू उठ्न सकिन्छ।
तँ जस्तो घटिया साथी त नि दुश्मनलाई नि कलि नपरोस्।
फिल्म लम्फूमा पटकथा, डायलग र स्टोरी भूपतिको रहेको छ। स्क्रिप्टको बारेमा कुराकानी गर्नुपर्दाखेरि it is suffering from the same problem that I have been talking about lately. प्राय मैले नेपाली फिल्मसहरूको रिभ्यू गर्दाखेरि स्क्रिप्टमा जुन प्रब्लमको बारेमा धेरैचोटि भनिसकेँ, सेम सेम प्रब्लम्सहरू यो फिल्मको स्क्रिप्टमा पनि रहेको छ। First half completely focuses upon romance, struggles, relationship dynamics of friends and family. It takes a very very long time to start things over and over again. त्यही कुरामा रिपिटेडली अडियन्सलाई त्यही कुरा बुझाउन खोजेको जस्तो फिल भइरहन्छ र सुरुवातमा नै एज एन अडियन्स हामीलाई चाहिँ अलिकति थकाइ लाग्छ यो फिल्म हेरिरहँदाखेरि। First scene is in itself a total let off because technically एकदमै नराम्ररी पिक्चराइज गरिएको छ पहिलो सिन नै। Camera is also all over the place, साउन्डको पनि काम राम्ररी भएको छैन र it's very important कि पहिलो सिन चाहे तपाईँको फिल्म जस्तो होस्, पहिलो सिनमा यदि इन्ट्रेस्ट लेभल हाई भएन भने फिल्मको स्टोरीमा एज एन अडियन्स हामी इङ्गेज हुँदैनौँ।
र स्याडली यो फिल्ममा सुरुवातमा नै त्यस्तो किसिमको सिचुएसन क्रिएट गरिएको छ। Story starts moving towards different different direction that you are so much aware of. हामीलाई थाहा भएकै कुराहरूको बारेमा हामीलाई रिपिटेडली बुझाउन खोजिरहेको जस्तो फिल हुन्छ। इभन मैले जुन हलमा यो फिल्म हेरिरहेको थिएँ, त्यहाँ नजिकै 60 वर्षको बुबालाई पनि थाहा थियो कि यो फिल्म कता कुन डाइरेक्सनमा जाँदैछ भनेर। सो you can imagine कि screenplay was not such a actually not written properly भन्नुपर्छ। Dialogues were also seeming to be a bit too cliche भनौँ, because कतै न कतै कुनै गीतको लिरिक्सबाट कपी गरिएको जस्तो फिल हुने, कतै जोक्सहरू युज गरिएको, फेसबुकमा पाउने, सोसियल नेटवर्कमा पाउने कोट्सहरू बढी युज गरिएको जस्तो पनि फिल भएको थियो मलाई पर्सनली। एक्टर्सहरूले डायलग डेलिभरी गर्दा नै त्यो फिल आइरहेको थियो। सेकेन्ड हाफमा पनि अलिकति रमाइलो, अलिक फन एलिमेन्ट्सहरू रहेका छन्। विशेष गरी सलोन बस्नेतको क्यारेक्टर जब एन्ट्री हुन्छ सलोन बस्नेतको फिल्ममा, तब पनि अलिकति पिकअप गर्छ फिल्मले। तर अगेन सेम नेपाली फिल्मको issue, back story after back story र म्याक्सिमम मेलो ड्रामामा हामीलाई अल्झाइदिन्छ यो फिल्मले। Tone is also completely all over the place in the second half. Setup जे गरिएको थियो फर्स्ट हाफमा, त्यो स्टोरी, त्यो क्यारेक्टर्सहरूलाई भुलेर फिल्म अर्कै प्लटतर्फ गइरहेको मैले चाहिँ फिल गरेँ। And as an audience I felt a bit cheated in that way, because त्यत्तिका समय लगाएर हामीले फर्स्ट हाफमा जुन जुन कुराहरू, जुन जुन क्यारेक्टर्सहरूप्रति हाम्रो इन्भेस्टमेन्ट रहेको थियो, त्यो भने व्यर्थ गयो जस्तो लाग्छ सेकेन्ड हाफमा मुभी स्टोरी अर्कै डिरेक्सनमा पुग्दाखेरि। अल्सो वान्ट टु मेन्सन कि फिल्ममा एकदमै स्टिरियोटिपिकल वेमा इङ्ग्लिस ल्याङ्ग्वेजलाई पनि युज गरिएको छ। हामीले जसरी नाइन्टिजतिरका फिल्मसहरूमा देख्ने गर्दथ्यौँ, इङ्ग्लिस ल्याङ्ग्वेज बोल्ने बित्तिकै क्यारेक्टर चाहिँ अलिक डोमिनेन्ट देखाउन खोजिएको, एक्सेन्टलाई पनि नराम्ररी युज गरिएको यो फिल्ममा पनि मैले पाएको थिएँ। यो film is very very long, 2 घन्टा 30 मिनट्स लामो रहेको छ। That is too much long for such a boring script honestly भन्नुपर्दाखेरि। टेक्निकल एस्पेक्ट्सको कुरा गर्नुपर्दाखेरि साउन्ड एकदमै एकदमै पोर रहेको थियो मोस्ट अफ the पार्ट्समा। फर्स्ट हाफमा स्पेसली ब्याकग्राउन्ड म्युजिक युज गरिएको थियो to actually cover up the mistakes in sound and in technical other aspects as well. But that was also not enough. र सिनेमाटोग्राफीमा भने मलाई ह्युज एक्सपेक्टेसन रहेको थियो, because भोर मुभीको लास्ट विक मैले रिभ्यू गरेको थिएँ एन्ड त्यही मुभीका सिनेमाटोग्राफर दीपक बज्राचार्यले नै यो फिल्ममा पनि आफ्नो काम देखाएका थिए। But it was a complete turn down भन्नुपर्छ। From the first shot itself it was looking very very poor. र यो क्रिटिसिजम भने सिनेमाटोग्राफरलाई नभइकन डाइरेक्टरलाई जानुपर्ने हुन्छ। To the film's credit, it tried to do some good things as well. युथका इस्युजहरूलाई उठाउन खोजेको थियो यो फिल्मले, अनइम्प्लोइमेन्ट, जेनेरेसन ग्याप, क्लास डिफरेन्सको बारेमा, इभन नेसनलिजमका पनि केही कुराहरू ल्याउन खोजेको थियो, बट त्यो पनि कतै न कतै फोर्सफुल रूपमा आएको जस्तो मलाई चाहिँ फिल भयो। र एक्टिङ, अफकोर्स एक्टिङमा पनि जब स्क्रिप्ट पोर हुन्छ तब actors cannot help a very poorly written script, र यो फिल्ममा पनि त्यही नै हुन्छ। Apart from Salon Basnet and as well Kabir Khadka, उनको पहिलो फिल्म रहेको छ and he has done a good job. उनको अनेस्टी, उनको इनोसेन्स यो फिल्ममा झल्किन्छ, बट अरू क्यारेक्टर्सहरू are not written well and acting पनि त्यति राम्रो लाग्दैन हेर्दाखेरि। ओभरअल भन्नुपर्दाखेरि युथफुल एनर्जी यो फिल्ममा अझ बढी भएको भए सायद यो फिल्म राम्रो हुन सक्थ्यो होला।
For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.